जन्मिनु र मर्नु भनेको चाहिँ यो संसारको प्रक्रिया हो होइन।
अरू हो, मलाई त्यो निकाल्नु परेन।
हामी जन्मेपछि अवश्य मर्छौँ, हाम्रो त जीवनको टुङ्गै छैन।
म अहिले निस्किँदैछु, म निस्किने अहिले। म पागल होइन, म पागल होइन।
बाँचुन्जेलसम्म एउटा केही न केही गरौँ न, गर्दाखेरि भन्दाखेरि परोपकार पुण्याय पापाय परपीडनम, अरूलाई उपकार गर्नुभन्दा आनन्द काहीँ पनि आउँदैन र उहाँलाई अरूलाई पीडा दिनुभन्दा ठुलो घातक केही पनि होइन।
मलाई मान्छेले यहाँ ल्याएर लडेछ, मलाई मान्छेले यहाँनिर
त्यो कुरा चाहिँ अग्रजहरूबाट पनि सुनेको र अध्यात्म क्षेत्र र समाजवाद भनेको चाहिँ समाजमा चाहिँ सबैलाई समानता हुन्छ भनेको, तर समानता हुँदा हुँदै पनि किन मान्छे सडकमा पुग्यो त भन्दाखेरि माया नपाएर, परिवारको माया, राष्ट्रको माया अनि समाजको माया नपाएपछि मान्छे सडकमा पुग्दो रहेछ माया नपाएकै कारणले। भन्दाखेरि
त तपाईँहरूले सुझाव गर्नु पर्यो नि त यो राज्यलाई। ल मानिलिउँ एक नम्बर प्रदेशको मुख्यमन्त्री लगायत
हामीले त 7 वर्ष भयो सुझाव गरेको,
उहाँहरूले यो कुरा जिम्मेवार व्यक्तिहरू हुनुहुन्छ, हामी जनताद्वारा चुनिएर जानु भएको छ। यस्तै चाहिँ नि अशक्त असहाय महिलाहरूको भोटले माथि पुग्नु भएको छ, कुर्सीमा पुग्नु भएको छ, राज्य सत्तामा पुग्नु भएको छ। उहाँहरूले यस्तो बिजोग हेर्नुपर्छ पर्दैन कि राज्यको तलब भत्ता खाएर मात्रै बस्ने हो कि सांसदजीहरू मन्त्रीजीहरू?
मैले अहिले भनेर
तपाईँहरूको त्यति मात्रै उद्देश्य हो भने त ठिकै छ, नभए त हेर्नुहोस् त यस्ता महिलाहरूले जो यस्तो असहाय आमाहरूलाई सडकबाट उठाएर पालपोस गरिरहनु भएको छ, राज्यबाट कतिको सहयोग भइरहेछ तपाईँलाई?
मैले हेर्नुहोस् न, मलाई साबुन र पानी मात्रै दिनु।
दर्शकवृन्द, यति बेला हामी मायाघर नेपालमा हामी आइपुगेका छौँ। यो मायाघर नेपाल इटरी 2 सुनसरी, यो भनेको ठ्याक्कै हवाई चोक नजिकै रहेको छ। उमा राजवंशीलाई हामीले यहाँ यो मायाघरमा सँग समन्वय गरेर प्रहरी र वडाध्यक्ष समन्वय गरेर यस ठाउँमा पठाएका छौँ अथवा यहाँ हुनुहुन्छ। र उहाँको अवस्था कस्तो छ, यहाँ मायाघरको व्यवस्थापन लगायत यहाँ के कसरी चाहिँ जो असहाय महिलाहरू आमाहरू यहाँ राख्नुभएको छ, के कस्तो स्थिति छ भन्ने कुराको बारेमा जानकारी तपाईँहरूलाई पनि दिने, हामीले लिने र तपाईँहरूलाई दिने उद्देश्यका साथ हामी यहाँ आएका छौँ। फलोमा रहनुहोस्, लाइक कमेन्ट सेयर गर्नुहोस् प्लिज। कम्तीमा लाइक कमेन्ट सेयर गर्न चाहिँ कन्जुसाइ नगरिदिनु होला भन्दै अगाडि फलोमा रहनु होला। Thank you. अगाडि आउनुहोस्। त हामी माया घरको नजिकै प्रवेश गर्दैछौँ। यहाँनिर आमाहरू हुनुहुन्छ। नमस्कार। आमा घरको कहाँ हुनुहुन्छ सञ्चालक? ल हुन्छ, सबै कभर गर्नु। नमस्कार।
उसलाई ओरेक नेपालमा पठाएको छ हामीले मोरङको केस भनेर।
यहाँबाट
उहाँ फेरि मानसिक समस्याको होइन रहेछ नि त, मानसिक समस्याको नभएपछि चाहिँ हामीले ओरेकसँग समन्वय गरेर उहाँको चाहिँ अब घरेलु हिंसासँग जोडिएको अनि अशक्त पनि हुनुभएको होइन, मानसिक रूपमा चाहिँ उहाँ स्वस्थ नै देखिनुहुन्छ भनेपछि अनि हामीले ओरेकसँग समन्वय गऱ्यौँ।
ए दर्शकवृन्द, यति बेला हामी मायाघर नेपालमा आएका छौँ। विशेष गरी असहाय सुस्त मनस्थिति लगायत सहाराविहीन आमाहरूलाई सहारा दिने यो संस्थाको विशेष उद्देश्य रहेको छ र यो इटरी सुनसरी इटरी 2 नम्बर वडाको हवाई चोक नजिकै रहेको छ। हामीले अस्ति 3 दिन अगाडि मात्रै हामीले एउटा भिडियो सम्प्रेषण गरेका थियौँ। बाटोमा हिँड्दै गरेका एकजना अशक्त बहिनीलाई हामीले भेटेका थियौँ, उमा राजवंशी। जो उमा राजवंशीलाई त्यही वडाको वडाध्यक्षसँग समन्वय गरेर डेस्पी कार्यालयसम्म हामीले पुर्याएका थियौँ र त्यहाँबाट माया घरमातिरै लाने निर्णय भए अनुसार उहाँहरूले नै एम्बुलेन्समा यहाँ डेलिभरी मतलब यहाँ पुर्याउनु भएको थियो। त उहाँ उमाको बारेमा भन्दा विशेष आज माया घरको बारेमा नि हामी कुराकानी गर्न गइरहेका छौँ। नमस्कार,
नमस्कार,
यहाँको परिचय?
मेरो सुभद्रा प्याकुरेल, म चाहिँ मायाघर नेपालको संस्थापक आमा, अहिले चाहिँ अध्यक्ष।
यो माया घर चाहिँ कति सालमा खोल्नुभयो र कस्तो कस्तो आमाहरूलाई विशेष गरी माया दिनुहुन्छ तपाईँहरूले?
मायाघर नेपाल 2074 सालमा हामीले स्थापना गरेको। यो चाहिँ कस्तो भने विभिन्न सङ्घ संस्थाहरूमा हामी आबद्ध भएको थियौँ। मायाघर नेपालका कार्य समितिहरू, संस्थापकहरू, कोही अभियानकर्मी, कोही सञ्चारकर्मी, कोही जेसिसमा, कोही अध्यात्म क्षेत्रमा, सबै ठाउँमा हुनुहुन्थ्यो होइन। अनि विभिन्न सङ्घ संस्थाहरू पनि थिए।
तर जो सडकमा अलपत्र परेको छ, मेरो कोही पनि छैन, मेरो केही छैन भनेर चाहिँ जीवन र मृत्युको दोसाँधमा रहेको छ, त्यस्तो व्यक्तित्वहरूलाई चाहिँ संरक्षण गर्ने संस्था कुनै पनि थिएन। र कोशी प्रदेशमा रहेको यो के अरे कोशी प्रदेशमा चाहिँ कुनै संस्था थिएन र हामीले कोशीमा मात्र नभएर विभिन्न जिल्लामा पनि गयौँ, कहीँ पनि यस्तो खालको यो प्रवृत्तिको चाहिँ जसको कोही छैन, जसको आइडेन्टिटी कार्ड पनि छैन, जसको परिवार पनि छैन, परिवार भए पनि माया नपाएको कारणले एउटा मान्छे सडकमा पुगेको छ, मानसिक रूपले विक्षिप्त छ, मेरो कोही छैन भनेर चाहिँ सडकमा भएकामा त्यस्ता संरक्षण गर्नको लागि चाहिँ एउटा संस्था खोलौँ। त्यो संस्थाको नाम चाहिँ आश्रय लिने आश्रम जस्तो नहोस्, यो चाहिँ माया घर जस्तो होस् भनेर आमाको माया दिनको लागि भनेर हामी 21 जना आमाहरू मिलेर स्थापना गऱ्यौँ।
यो माया घरको मुख्य सञ्चालिका आमा चाहिँ तपाईँ हो?
हजुर, अध्यक्ष म अनि उहाँ कोषाध्यक्ष हुनुहुन्छ।
र यो यसको बारेमा हामीले सुनेका थियौँ होइन, मिडियाहरूमा लगायत चाहिँ विभिन्न माउथ टु माउथ नै अरू अन्य व्यक्तिहरूले हामीलाई भनेका थिए।
हजुर हजुर हजुर
त्यसको आधारमा हामीले चाहिँ अब डिएसपी कार्यालयबाट चाहिँ एकजना महिला, 32 वर्षीय महिला जो हामीले बाटोमा भेटेका थियौँ, उमा राजवंशी, जो महिला तपाईँकोमा चाहिँ प्रहरीले तपाईँहरूलाई यहाँ ल्याइदिनु भएको थियो नि होइन?
हजुर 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 हजुर। उमा राजवंशीको विषयमा चाहिँ जब प्रहरीले यहाँ ल्याइदिनु भयो, ल्याइसकेपछि हाम्रोमा चाहिँ के हुन्छ भने 24 घन्टामा होइन, पहिलो कुरा त हामी यहाँ ल्याइसके पछाडि उहाँलाई सरसफाइ गर्ने के अरे होइन, अनि भोज खाना खाना दिने, बाटोमा पुगेको मान्छेले कति दिनदेखि खाना खान पाएको हुँदैन, खाना खाइसके पछाडि अनि उहाँले आफ्नो बारेमा आफै भन्नुहुन्छ बोल्न सक्नेहरूले। र त्यो उमाजीको विषयमा चाहिँ के भन्नुभयो भने मेरो आमा पनि हुनुहुन्छ, बुवा पनि हुनुहुन्छ होइन, मेरो नानी पनि छ, नानी चाहिँ माइततिर लानुभयो, दलेलीमा हो। मलाई चाहिँ यो स्वास्थ्यको समस्या मात्रै भएको हो, मलाई अरू केही पनि होइन, म यहाँबाट जान्छु, मलाई पठाइदिनु भन्नुभयो। अब हामीले यत्तिकै पठाउन त मिलेन, यो ठाउँ भनेको त कस्तो भने एउटा खाना नपाउनेले, बस्न नपाउनेले बस्ने ठाउँ हो होइन। अनि उहाँले चाहिँ मेरो सबै परिवार छ, म परिवार भएको मान्छे हो, मलाई चाहिँ घरै पठाइदिनु भनेपछि कुन ठाउँमा पठाइदिनु त भन्दा दलेलीमा पठाइदिन्छु भन्दाखेरि पनि उहाँले दलेली जान्न भन्नुभयो होइन। अनि उहाँको मेरो श्रीमान पनि थियो, तर अहिले मसँग छैन, मेरो छोराछोरी पनि छ भनेपछि चाहिँ हामीले अब उहाँलाई चाहिँ सुरक्षित ठाउँमा राख्नुपर्छ, उहाँको स्वास्थ्य उपचारको हिसाबले सजिलो पनि हुन्छ नोबेल अस्पतालमा, कोशी अस्पतालमा भनेर हामीले चाहिँ विराटनगर ओरेक नेपालसँग समन्वय गरेर, ओरेक नेपाल महिला पुनर्स्थापना केन्द्र त्यो उहाँसँग समन्वय गरेर चाहिँ हामीले उहाँहरूलाई त्यहाँ सिफ्ट गरेका छौँ।
के नेपाल आउनु हो?
अब उहाँको चाहिँ यो ढाड के अरे हिँड्न नसक्ने अवस्था चाहिँ नसा चेपिएको के छ, त्यसको चाहिँ थेरापीहरू गर्न ओर्न सजिलो पनि हुन्छ। अनि उहाँहरूसँग त्यो मोरङको केस फेरि मोरङलाई हामी हेर्छौँ भनेर भन्नुभयो। हाम्रो चाहिँ सबैसँग समन्वय हुन्छ। ज्येष्ठ नागरिक हुनुहुन्छ भने ज्येष्ठ नागरिक आश्रममा हामी समन्वय गर्छौँ। महिला हिंसाको केस छ भने महिला हिंसाका ले न्यूनीकरण गर्नको लागि स्थापना गरेका संस्थामा राख्छौँ र मानसिक रूपमा विक्षिप्त भएको र विशुद्ध कोही नभएको सडकमै बस्नुपर्ने अवस्था छ भने चाहिँ माया घरमा हामीले राख्छौँ। र त्यो सन्दर्भमा चाहिँ अहिले उहाँ त्यहाँ हुनुहुन्छ।
अहिले तपाईँसँग कति सङ्ख्यामा यहाँ चाहिँ जो असहाय विशेष गरी महिला आमा दिदीबहिनीहरू हुनुहुन्छ, कति सङ्ख्यामा तपाईँहरूले चाहिँ पालपोस गरिरहनु भएको छ?
आजसम्मको अवस्थामा आज 2 जनाको उद्धार भएको छ फेरि होइन, बिर्तामोडबाट उर्लाबारीबाट गर्दाखेरि आजसम्मको रिपोर्टमा चाहिँ 144 जना हुनुहुन्छ। कहिले 1जना 2जना थपिने बढिने भइरहेको छ। त्यो क्रममा चाहिँ आज त्यति हुनुहुन्छ। अब भरे फेरि कसैको पुनर्मिलन भएर घर जान पनि सक्नुहुन्छ, फेरि थपिन पनि सक्नुहुन्छ। त्यो चाहिँ हाम्रो
जस्तो यो संस्थालाई कसरी चलाइराख्नु भएको छ? जस्तो अब तपाईँले भनेको आधारमै 144 जना महिला असहाय आमा दिदीबहिनीहरूलाई तपाईँहरूले पालपोस गरिरहनु भएको छ, रेखदेख गरिरहनु भएको छ।
हजुर हजुर।
यिनीहरू उहाँहरूको लागि जो रासन पानी लगायतका आवश्यक खर्चहरू तपाईँहरूले कसरी जुटाइरहनु भएको छ? यो संस्था चाहिँ एनजिओ, आइएनजिओ के हो?
यो संस्था चाहिँ जिल्ला प्रशासन कार्यालय सुनसरीमा दर्ता भएको संस्था हो होइन। अब हेर्दाखेरि माया घर भने पनि यसको प्रक्रिया चाहिँ एनजिओकै रूपमा हो र यसले चाहिँ कुनै पनि अहिलेसम्म बाहिरको सङ्घ संस्थाहरूसँग हामीले सहयोग मागेर चाहिँ आइएनजिओका आउने ओर्ने के पनि छैन, एक रुपियाँ पनि आएको छैन। कोही नेपालीहरू चाहिँ विदेश गएर म एक साथ खाना खुवाउँछु भन्नुभयो भने त्योभन्दा बाहेक अरू त्यस्तो छैन। र हामीले सुरु गरेदेखि नै अहिलेसम्म चाहिँ हाम्रो उद्देश्य चाहिँ के हो भने यो चाहिँ 2074 सालको 2076 सालको असोज 22 गते नेपाल सरकारको मन्त्री परिषदले सडकमा भएका बेवारिसीहरूलाई संरक्षण गर्ने चाहिँ स्थानीय तहलाई भनेर निर्णय गर्नुभएको छ। त्यो निर्णय चाहिँ कसले गर्नुपर्छ त भन्दाखेरि स्थानीय तहले। हामीले उहाँहरूलाई ल्याउँदाखेरि हिजो उहाँले त्यो बहिनीको विषयमा के अरे संरक्षण गर्ने विषयमा पनि स्थानीय पालिकाको होइन, वडाको, अनि प्रहरीको हामी सिफारिस खोजेको कारण के हो त भन्दाखेरि यो चाहिँ तपाईँको दायित्व पनि हो भनेर बोध गराउने पनि उद्देश्य हो हाम्रो होइन। सर्वप्रथम त त्यही भएर प्रदेश के अरे यो कोशी प्रदेशसँग समन्वय भएका 137 पालिका अनि जो जसले हामीलाई यहाँ संरक्षण गर्न ल्याउनुहुन्छ उहाँले चाहिँ एक छाक खाना मात्रै खुवाइदिए पनि हुन्थ्यो होइन, त्यो भनेर हामी प्रस्ताव राख्छौँ। र एक छाक भोजनको व्यवस्थापन, चामल दाल, अनि कसैको बुवा आमाको तिथिमा, बुवा आमाको तिथि मनाउँदाखेरि घरमा श्राद्ध गर्नुहुन्छ, त्यो श्राद्ध गरेर 4-5 जना अगाउँदाखेरि यहाँ चाहिँ त्यही बुवालाई सम्झेर चाहिँ एक छाक खाना खुवाउँदाखेरि एक बोरा 35 केजी चामल लाग्छ होइन एक छाकमा। त्यो 35 केजी चामल अथवा केक काटेर जन्मदिन मनाइरहँदाखेरि 500मा केक आउने पैसाले त 10 केजी आलु आउँछ भनेर हामी अभियान गर्छौँ, स्कुल स्कुलमा क्याम्पेनहरू गर्छौँ। र बर्थडे जन्मदिन मनाउन आउँदाखेरि चाहिँ केक आउने पैसाले 10 केजी आलु, 20 मुठा साग ल्याउने एउटा इन्भाइरोमेन्ट, अनि आफूले लगाएका पुराना कपडाहरू चाहिँ कलेक्सन गरौँ है, यो कोही न कोहीलाई काम लाग्छ, तपाईँले फाल्न आँटेको काम कपडा चाहिँ काम लाग्छ भनेर हामीले चाहिँ त्यो हाम्रो पेज मार्फत भन्छौँ। र त्यसको कारणले हाम्रो जुन एउटा के अरे यो कार्य समिति छ, जस्तो म कोषाध्यक्षले जेसिसमा हुनुहुन्छ, जेसिससँग आबद्ध भएका विभिन्न सङ्घ संस्थाहरू उहाँहरूसँग कनेक्सन हुन्छन्। म सञ्चारकर्मी भएँ होइन, म त्यसो हुँदाखेरि मसँग रिलेटेड भएका मैले गर्नेसम्म चाहिँ साथीभाइको जन्मदिन यहीँ मनाउँछु, मेरो जन्मदिन यहीँ मनाउँछु, छोराछोरीको यहीँ मनाउँछु, त्यसरी चाहिँ हाम्रो चाहिँ फ्लो भएर चाहिँ हामीले सुरु गरेको छ।
भनेपछि यहाँ चाहिँ नि आवश्यक जो एउटा चाहिँ नि आधारभूत कुराहरू, घाँस बाँस र कपासका कुराहरू त गर्नै पर्यो।
हजुर हजुर हजुर
घाँस के अरे बाँस दिइरहनु भएको छ, घाँस दिइरहनु भएको छ, कपासको व्यवस्था पनि सामान्यतया गरिरहनु भएको छ होइन।
गरिरहेको छ। हजुर,
अब यसको सँगसँगै ट्रिटमेन्टका कुराहरू छ नि, उपचारका, स्वास्थ्य उपचारका कुराहरू।
स्वास्थ्य उपचारमा चाहिँ अब यहाँको लगभग 95% मेन्टल पेसेन्ट हुनुहुन्छ। अब उपचारको लागि चाहिँ हामीले त्यो औषधि निःशुल्क पनि पाइँदैन र उपचार गर्दाखेरि त्यो डक्टरले पनि फेरि फी लिएरै गर्नुहुन्छ होइन, किनभने त्यो रेयरली डक्टर पनि हतपत नपाउने। अनि नोबेलमा हाम्रो चाहिँ डक्टर रोशन पोखरेल हुनुहुन्छ, सुरुदेखि हेर्ने होइन, उहाँ अहिले त काठमाडौँ गइसक्नु भएको छ, तर पनि महिनामा एकपल्ट आउनुहुन्छ उहाँ होइन, एकपल्ट आउनुहुन्छ, त्यहाँ मेडिकलमा आउनुहुन्छ, मेडिकलमा हामी लाइन बसेरै माया घरको आउँदैछौँ भनेपछि 10-15 जना 20 जना कतिजना हुन्छ गर्छौँ। र ट्रिटमेन्ट गर्न चाहिँ गाह्रो अवस्था छ होइन, एकजनाको अनि के अरे औषधि नै लगभग एकजनाको एक महिनाको 7,000भन्दा माथि हुन्छ होइन। त्यो औषधि चाहिँ अब हामीले त्यही त 1 रुपियाँ अभियान छ, कोही आजीवन सदस्य बनाएर त्यो चाहिँ एउटा फन्ड के अरे फन्ड कलेक्सन गरेर चाहिँ हजुर
ए भनेपछि यहाँ चाहिने आवश्यक खर्च पानी जुटाउने सर्वसाधारण अथवा जो कोही इच्छुक महानुभावहरूले स्वेच्छाले दान गर्ने अथवा होइन मुठी दान भनौँ न, त्यस्तैबाट तपाईँहरू चलिरहनु भएको छ।
हजुर हजुर सहयोग गर्न सक्नुहुन्छ। हजुर हजुर त्यसरी नै चलिरहेछ।
राज्यबाट, राज्य कोषबाट केही यति भनेर छुट्याउने त्यो केही गर्नु भएको छैन?
राज्य कोषबाट यो भवन बन्दैछ। अब हामीले खाना नाना र छाना त यतिको त छ, तर उहाँहरूलाई जति यहाँको क्यापेसिटी छ त्यो क्यापेसिटीभन्दा धेरै हुनुहुन्छ।
कति कत्रो भवन बनिराख्नु भएको छ, कति कार्य क्षमताको जनसङ्ख्या अटाउने
यो चाहिँ यहाँ त्यहाँ चाहिँ हामीले 200 जना अटाउन सक्ने क्षमता भएको बनाउँदैछौँ, निर्माण हुँदैछ।
क्षमता हो निर्माण गर्नुहोस्। यस राज्यबाट त्यो निर्माण भइरहेको छ, अहिले निर्माणधीन अवस्थामा छ होइन।
त्यो निर्माणाधीन अवस्थामा छ।
यो कम्प्लिट हुन कति वर्ष कति महिना लाग्छ?
यो त अझै 2 वर्ष लाग्छ। पहिलो तला त हामीले 6 महिनाभित्रमा सक्ने भनेर यहाँको भौतिक सहरी विकास तथा भौतिक मन्त्रालयबाट कुरा आएको छ होइन। अब ठेक्का लगाउनुहुन्छ, अब 6 महिनाभित्रमा यो कम्प्लिट भएपछि माथिको हाम्रो जुन डिपिआर छ, डिपिआरसम्मको बनाउन त टाइम लाग्छ, फेरि बजेट पनि हुनु पर्यो, कलेक्सन हुनु।
मेन कुरो बजेटको कारण हो।
हजुर,
अच्छा, भनेपछि यहाँ जति पनि चाहिँ आमा दिदीबहिनीहरू तपाईँले भने जस्तो 95% चाहिँ सुस्थ मनस्थितिको अथवा मानसिक रोगग्रस्त हुनुहुन्छ, अपाङ्ग हुनुहुन्छ।
सुस्त मनस्थितिको मानसिक पनि फेरि अपाङ्ग पनि हुनुहुन्छ। हजुर,
अब यो सुरु गर्ने प्रेरणा तपाईँलाई कहाँबाट मिल्यो?
यो चाहिँ कस्तो भने मान्छे जन्मिनु र मर्नु भनेको चाहिँ यो संसारको प्रक्रिया हो होइन।
कहाँबाट यस्तो कन्सेप्ट आयो तपाईँलाई?
हामी जन्मेपछि अवश्य मर्छौँ, हाम्रो त जीवनको टुङ्गै छैन। बाँचुन्जेलसम्म एउटा केही न केही गरौँ न, गर्दाखेरि भन्दाखेरि परोपकार पुण्याय पापाय परपीडनम, अरूलाई उपकार गर्नुभन्दा आनन्द काहीँ पनि आउँदैन र उहाँलाई अरूलाई पीडा दिनुभन्दा ठुलो घातक केही पनि होइन। त्यो कुरा चाहिँ अग्रजहरूबाट पनि सुनेको र अध्यात्म क्षेत्र र समाजवाद भनेको चाहिँ समाजमा चाहिँ सबैलाई समानता हुन्छ भनेको, तर समानता हुँदा हुँदै पनि किन मान्छे सडकमा पुग्यो त भन्दाखेरि माया नपाएर, परिवारको माया, राष्ट्रको माया अनि समाजको माया नपाएपछि मान्छे सडकमा पुग्दो रहेछ। माया नपाएकै कारणले यहाँ भएका लगभग 143 44 जनामा 130 जनाको नागरिकता छैन, जन्मदर्ता छैन, उहाँहरू चाहिँ राज्यको नागरिक होइन। र त्यो चाहिँ भइसकेपछि हामीले एउटा के भयो त भन्दाखेरि प्रेरणा अटोमेटिक त्यो मनबाटै होइन, एउटा केही गरौँ, एउटा केही न केही गरौँ, घाँसीले चाहिँ कुवा खनाएर इनार खनाएर चाहिँ एउटा यो बनाउनु भयो होइन, उहाँले एउटा नाम राख्नुभयो।
यहाँ यहाँ एकछिन
अनि हामीले भानुभक्त त्यति धेरै के अरे धनाढ्य परिवारमा जन्मेर पनि केही गर्न सक्नु भएन भनेपछि एउटा केही न केही चाहिँ गरौँ भनेर हामीले
आमा एकछिन उता बस्नु न।
मेरो पासपोर्ट हराएको छ, नागरिकता हराएको छ, तर नागरिकताको फोटोकपी छ, फोटोकपी छ।
त्यो कीर्ति राख्न, माला लाउन, फुल लाउन भन्दा पनि यस्ता मानवहरूले माया पाउनुपर्छ।
म सत्य बोल्छु।
हामी त मरेर जान्छौँ।
तपाईँ एउटा नागरिकले एउटा यो खालको एउटा दायित्व बोध गर्नुभयो, यो खालको एउटा ठुलो एउटा चाहिँ जिम्मेवारी उठाउनु भयो।
घरभित्र बसेको त्यो भ्यागुता जस्तो हौ जस्तो होइन, म भनेको संसार डुलेको मान्छे हो।
यो सारा काम त राज्यको हो नि, राज्यले किन यस्तो काम गर्दैन?
मैले पागल भने जस्तो जबरजस्ती नगर्नु।
तपाईँलाई के लाग्छ?
यस्तो छ, अब राज्य चाहिँ कस्तो हुन्छ भने राज्यले नीति बनाउँछ, संविधान बनाउँछ, काम गर्छ।
चाबी खोलिदिन्छु भनेर म ऊ पर
अहिले संविधान सदस्य पनि हुनुहुन्छ, प्रधानमन्त्री हुनुहुन्छ, गृहमन्त्री हुनुहुन्छ।
उहाँले खोलिदिनु पर्छ मलाई, चाबी खोलिदिने हो भने, चाबी खोलिदिने हो भने चाबी खोलिदिन्छ भने उहाँ जान्छ नि मलाई।
अब उहाँहरूले गर्ने काम गरिराख्नु भएको छ। हामी चाहिँ एउटा पुलको माध्यमबाट राज्यलाई हामीले चाहिँ यहाँ
ए राज्यको काम चाहिँ बस नीति नियम बनाउने, कानुन बनाउने, छोडिदिने।
यो त नागरिक होइन नि, त्यस्तो त होइन, त्यस्तो उहाँले बनाउनु भएको छ। तर उहाँहरू भनेको त को त भन्दाखेरि राज्य।
त तपाईँहरूले सुझाव गर्नु पर्यो नि त यो राज्यलाई। ल मानिलिउँ एक नम्बर प्रदेशको मुख्यमन्त्री लगायत
हामीले त 7 वर्ष भयो सुझाव गरेको।
उहाँहरूले यो कुरा जिम्मेवार व्यक्तिहरू हुनुहुन्छ, हामी जनताद्वारा चुनिएर जानु भएको छ। यस्तै चाहिँ नि अशक्त असहाय महिलाहरूको भोटले माथि पुग्नु भएको छ, कुर्सीमा पुग्नु भएको छ, राज्य सत्तामा पुग्नु भएको छ। उहाँहरूले यस्तो बिजोग हेर्नुपर्छ पर्दैन कि राज्यको तलब भत्ता खाएर मात्रै बस्ने हो कि सांसदजीहरू मन्त्रीजीहरू?
मैले अहिले भनेको
तपाईँहरूको त्यति मात्रै उद्देश्य हो भने त ठिकै छ, नभए त हेर्नुहोस् त यस्ता महिलाहरूले जो यस्तो असहाय आमाहरूलाई सडकबाट उठाएर पालपोस गरिरहनु भएको छ, राज्यबाट कतिको सहयोग भइरहेछ तपाईँलाई?
मैले हेर्नुहोस् न, मलाई साबुन र पानी मात्रै दिनु, मलाई खानासाना नदिनु, म जनम म खाना खान्न, साबुन पानी मात्रै दिनु भन्दाखेरि मलाई दिएको छैन।
यस्तो छ, राज्यबाट जति काँध थापेर यो चाहिँ हामीले गर्ने काम गर्नु भएको छ भनेर चाहिँ जुन काँध थाप्नु पर्ने त्यो काँध चाहिँ थाप्नु भएको छैन।
मलाई मार्नु ल्याइराखेको छ, मलाई बचाउनु कसरी हुन्छ लु? म त निस्किने यो ठाउँबाट, म त अहिले निस्किने।
तर अब हाम्रो यो अभियानको फ्लो चाहिँ भनिन्छ नि, गरेको गरे गरेको गरे गऱ्यो भने अटोमेटिक भगवान्ले पनि हेर्नुहुन्छ अरे होइन।
मेरो कोठा छ, मेरो लग्नु आँटेको कोठा छ, त्यो लग्नु आँटेको कोठामा जान्छु, लग्नु आँटेको कोठा छ, म त्यहीँ जान्छु।
यो राज्यको त दायित्वको भित्र पर्छ, आउनु भएको छ, हेर्नु भएको छ, तर भवन मेरो दायित्व हो भनेर नगरपालिकाले सर्लक्क आएर बनाइदिनु चाहिँ भएको छैन होइन। प्रदेशसँग हामीले समन्वय गर्दा गर्दा 5 वर्ष लाग्यो हामीलाई, धाउँदा धाउँदाखेरि हाम्रो यो अभियान हो भनेर लाउनको लागि।
राज्य भनेपछि यस्ता तपाईँहरू जस्तो एउटा महिलाहरूले दिदीबहिनीहरूले यो एउटा जिम्मेवारी उठाइरहनु भएको छ होइन?
हजुर,
तपाईँहरूले कतिपय आफ्नो चाहिँ व्यक्तिगत एसआरएमको इच्छा आकाङ्क्षाहरूलाई मारेर यो काम उठाइराख्नु भएको छ, जिम्मेवारी उठाउनु। यो जिम्मेवारी उठाइरहँदाखेरि यस्तो चाहिँ अब असहाय आमा दिदीबहिनीहरूलाई पालपोस गरिरहँदा तपाईँहरूको केही स्वार्थ छ त?
यसमा के स्वार्थ हुनु र, हाम्रो घर परिवार छ होइन, आफ्नो काम गर्छौँ होइन, आफ्नो काम गरेर चाहिँ बचेको समय यो संस्थालाई दिन्छौँ। आज यहाँ अडिट भइरहेको छ होइन, एक वर्षभरि के के भइरह्यो, हिसाब किताबहरू के छ, उहाँहरूका लत्ता कपडा कति लाग्यो, खाद्यान्न कति लाग्यो गरिरहेको छौँ। हाम्रो के स्वार्थ हो, आफ्नो समयलाई म्यानेज गरेर यो ठाउँमा हामी आएका छौँ। एउटी महिलाले हजुर हजुर
समाजसेवा गरिरहनु भएको छ, पुण्य काम गरिरहनु भएको छ, त राम्रो काम हो।
हजुर,
त राज्यको दायित्वभित्र पर्ने जहाँसम्म लाग्छ हामी आम नागरिकले, अझै हामी एउटा सञ्चारकर्मीको हैसियतले हामी यो सुझाव पनि गर्न चाहन्छौँ, राज्यले यस्ता कुराहरू चाहिँ ध्यानमा दिनुपर्दछ होइन? सुखी शान्ति समृद्धिका नाराले मात्रै जनताको पेट भरिँदैन रहेछ नि त होइन?
हामी त के भन्छौँ भने 7वटा प्रदेश छन् नेपालमा, यस्ता बेसाराहरूको लागि एउटा लगभग यता कर्णाली साइडमा त त्यस्तो धेरै यस्तो सडकमै पुग्ने स्थिति देखिँदैन धेरै जसो, र अरू ठाउँसम्म लगभग 5वटा चाहिँ प्रत्येक प्रदेशमा 200 जना अट्ने, 200-300 अट्ने क्यापेसिटी भएको बिल्डिङ सरकारले बनाइदियो भने केही गर्नै पर्दैन नि होइन, अटोमेटिक चल्छ।
एकदम।
हामीले त भनेको कुरा यही हो, 7 वर्षदेखि हामीले भनेकै यही हो, यो सरकारले गर्नुपर्छ। हामी त एउटा अभियानकर्मी हौँ, हामीले एउटा अभियानलाई एउटा ठाउँमा पुलमा ल्याइसकेपछि त्यो सरकारले हेर्नुपर्छ। उहाँहरूको प्रत्येकको सामाजिक सेवा सुरक्षा भत्ताको विषयमा हामीले कुरा उठाइरहेछौँ होइन। पानतले घर छ, उहाँहरूले चाहिँ भत्ता पाइराख्नु भएको छ, उहाँहरूको केही पनि छैन, उहाँहरूको त्यो पनि छैन।
त्यो त वर्गीकृत गर्नु पर्यो नि त होइन? वर्गीकृत गर्नु पर्यो।
त्यो चाहिँ गर्नु पर्यो।
जसलाई चाहिँ भत्ताको आवश्यक छैन भने उसलाई चाहिँ भत्ता दिइरहनुपर्छ भन्ने पनि त्यत्रो नहोला, अनिवार्य नहोला
हो त, त्यही त पानतले घर भएको आमा लाइन बसेर भत्ता ल्याइराख्नु भएको छ, उहाँहरू सडकमै पुग्नु भएको छ, नेपाली नागरिकै हो, प्रमाणित गर्छ, प्रहरीले पनि प्रमाणित गर्छ। त्यो सरजमिनको आधारमा उहाँहरूको कार्ड बन्नुपर्छ।
भन्नुपर्छ,
थरको विषय हामीलाई उयो भएन, तर उहाँको सरजमिन बसेको आधारमा उहाँलाई हामीले यसबाट यो ठाउँबाट उठाएको हो, उहाँको कोही पनि छैन संरक्षण गर्ने भइसकेपछि आइडी कार्ड बन्नुपर्छ र उहाँले सामाजिक सुरक्षा भत्ता पाउनुपर्छ भन्ने चाहिँ हाम्रो चाहिँ त्यो सुझाव।
सुझाव हो एकदमै।
ल मैले यहाँ सुरक्षा माग्नु आएँ होइन, सुरक्षा मागिरहेको छु।
र राज्यले गर्नु पर्यो। यहाँ उहाँको अवस्था के हो?
मैले भनेको छु मलाई
उहाँ
उहाँको अवस्था चाहिँ अहिले भर्खरै उर्लाबारी नगरपालिकाबाट उहाँ चाहिँ 3-4 दिनदेखि चाहिँ त्यो अलपत्र हुनुहुँदो रहेछ होइन।
साबुन र पानी मात्रै देऊ न त, मलाई खाना नदेऊ भन्दाखेरि मलाई साबुन पनि दिँदैन, केही पनि दिएको छैन। यी हेर्नु, मलाई यहाँनिर फ्यालिराखेको छ, मलाई हुर्काउँछ, पल्लो छेउ र पल्लो छेउ हुर्काइराखेको छ मलाई, ऊ माथि लगेर पागलखानामा लगाइराखेको छ।
उहाँको स्थिति हेर्दाखेरि चाहिँ यत्तिकै काम नै होइन, म माता हुँ, म परमेश्वरको चाहिँ के अरे परमेश्वरको चेला हुँ, चेली हुँ भनेर भन्नुहुन्छ होइन।
मलाई साबुन पनि दिएको छैन, पानी पनि दिएको छैन। त्यही भएर म आएँ।
बाइबल, तपाईँको बाइबल कहाँ छ आमा? बाइबल, बाइबल पढ्न थालेको कति भयो?
बाहिर घरमा छ, 6 वर्ष भयो, 40 वर्षमा उजाट स्थानमा हिँडेको।
6 वर्ष भयो। उहाँ चाहिँ भर्खरै ल्याएको, अहिले भर्खर ल्याएर हामीले आउने बित्तिकै उहाँको अवस्था एकदमै फोहोरी हुनुहुन्थ्यो।
हनुमान बजरङ्गबली भनेको चाहिँ कलिजुग हो, कलिजुग हो।
अहिले सरसफाइ गरेर यहाँ ल्याएर राखेका छौँ। अब उहाँको ताप्लेजुङ घर बताउनुहुन्छ, अब सोधी खोजी प्रक्रिया चाहिँ भर्खर अहिले अब एकछिनमा
कलिजुगमा म 40 वर्ष उजाट स्थानमा हिँडेको मान्छे मै हो। 12 वर्षको बिरामी भएको स्थिति पनि
घर
सुरु हुन्छ।
मै हो।
तपाईँको नाम के हो आमा?
पञ्चु तामाङ।
ए घर कहाँ हो?
मेरो घर चाहिँ उर्लाबारीमा दाजुहरूको 3जना दाजुको घर छ, बिर्तामोडमा कान्छाको घर छ, अनि जेठा माइला साइलाको घर छ, अनि मेरो सानो टहरा घर छ पानी ट्याङ्कीको छेउमा हो।
ल हेर्नु त,
त्यो चाहिँ लड्नु आँटेको छ र अनि म त्यहाँनिर आइनँ र म माथि पानीको, मेरो घरमा पानीको आवश्यक छ र म पानीको लागि म माथि खोलामा गएर बसेर खोलामा नुहाउँदै थिएँ, खोलैबाट मलाई टिपेर ल्याएर चाहिँ ऊ माथि लगेर मलाई बक्काको खानाबाट लगाइरह्यो।
अनि तपाईँलाई यहाँ सुरक्षा गर्न लिएको नि त, तपाईँ खोलाले बगाउँछ, तपाईँलाई पहिरोले किच्छ, तपाईँलाई ढुङ्गाले किच्छ, अब त्यहाँ चाहिँ बाघ भालुले खान्छ भनेर तपाईँलाई लिएको
होइन,
उता हेर्नु, सबै पानीमा बसेर होइन,
नि त यहाँ।
सुरक्षाको लागि त ल्याउनु हो, सुरक्षाको लागि त मलाई साबुन र पानी मात्रै चाहिन्छ, मलाई खाना चाहिँदैन।
तपाईँको बिहे कहाँ हो?
साबुन र पानी भयो भनेर छ उहाँलाई।
साबुन र पानी मात्रै।
ए साबुन र पानी त भइहाल्छ त। अनि तपाईँको छोराछोरी कतिवटा छ?
छोराछोरी त मेरो त यो पृथ्वी मानिस पनि मेरै हो, मैबाट सृष्टि भएको हो। 40 वर्ष, 40 दिन 40 वर्ष हिँड्दाखेरिको हो।
उहाँ बिरामी हो,
अहिले 40 वर्ष पुगेपछिको छ।
ल ल तपाईँ यहाँ अब जो आमा यहाँ यो चाहिँ माया घरको आमा हुनुहुन्छ, तपाईँको सुरक्षाको लागि, तपाईँको रेखदेखको लागि यहाँ ल्याएको हो।
आफ्नो शरीर पनि मेरै हो।
तपाईँ नातिकन रहनु होला है, नआतिकन नआत्तिनु, बस्नु।
र होइन, र अनि होइन, म अहिले जाने मेरो कोठामा जाने होइन, म जहाँबाट आउने म
सृष्टि चलाउनु पर्छ नि त होइन, यत्रो सृष्टिकर्ता।
ल
खाना खाँदिनँ यहाँनिर। मलाई चाहिँ सुरक्षा के दिने त? मलाई साबुन खोइ त, धारा खोइ त,
ए त्यो
धारा र साबुन मात्रै
साबुन
हुन्छ सबै।
चाहिएछ नि त, कस्तो है।
र धारा चाहियो, लु धारा चाहियो,
ल ल पानी, साबुन पानीको व्यवस्था हुन्छ, हुन्छ नि त।
साबुन पानीको
साबुन
ल ल यहाँ हुन्छ, साबुन पानी हुन्छ।
साबुन पानीको व्यवस्था हुन्छ आमालाई। हेर्नु त,
साबुन र पानी मात्रै, एउटा साबुन एउटा पानी।
ल एकछिन आमा, हामी एकछिन थोरै कुरा गर्छौँ ल, एकछिन शान्त भएर बस्दिनु ल। तपाईँ त फेरि माता हुनुहुँदो रहेछ, देवी माता कहाँ धेरै हल्ला गर्नु हुँदैन, एकछिन शान्त भएर बस्दिनु। ओम नमः शिवाय होइन, अब चुप लाएर।
होइन उहाँ त बाइबल पढ्ने मान्छे।
ए हो, ए परमेश्वर, प्रभु परमेश्वरलाई मान्नुहुन्छ?
परमेश्वरबाट आएको मै हो, यमुना भन्ने मै हो, परमेश्वरको अगमभक्त मै हो।
त्यो त राम्रो त, प्रभु परमेश्वरलाई मान्ने त ज्ञानी हुन्छ नि त। तपाईँ पनि अब बुझ्ने हुनुहुन्छ, बाइबल पढ्नु भएको रहेछ, बाइबलमा धेरै कुराहरू राम्रा छन् होइन, सत्य कुराहरू साँचो कुराहरू राम्रो छ नि त होइन।
बाटो सत्य र जीवन त्यही हो।
ल त्यसो भए अलिक एकछिन चुप लाग्ने होला। दर्शकबिन, यति बेला हामी मायाघर नेपालमा छौँ। मायाघर नेपालका अध्यक्ष, यो सञ्चालक समितिको अध्यक्ष हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गरिरहेका छौँ। यदि तपाईँहरूको घर नजिकै वरिपरि, यदि कसैको घर वरिपरि आसपासमा यसरी व्यवहारिक कोही आमाहरू दिदीबहिनी हुनुहुन्छ भने तपाईँसँग सम्पर्क गरेर यहाँ ल्याइदिँदाखेरि तपाईँहरूले जिम्मा लिनुहुन्छ नि?
हजुर एकदम कोही पनि अलपत्र पर्नु भएको छ होइन, खाना नाना र छानाको अभावमा हुनुहुन्छ, मानसिक समस्याले ग्रसित हुनुहुन्छ र उहाँलाई कसैले हेरेको छैन। उहाँले चाहिँ कति त यस्तो हुनुहुन्छ फोहोर टिपेर खाने अनि त्यही नालाको पानी खाने त्यस्तो अवस्थासम्म पुग्नु भएको छ। मेन्टल्ली रूपमा भएपछि चाहिँ उहाँले के खानुपर्छ, के लाउनुपर्छ, के बोल्नुपर्छ नै थाहा पाउनुहुन्न। त्यो अनकन्सियस भएको मान्छे कोही अवस्थामा अचेत अवस्थामा हुनुहुन्छ भने चाहिँ मायाघर नेपालसँग सम्पर्क गर्नु होला होइन। हाम्रो
हामी अन्तमा छौँ। जस्तो उमा राजवंशी यहाँ बसेर कति घन्टा बस्नु रहनुभयो?
उहाँ लगभग 24 घन्टा, 24 भन्दा पनि 36 घन्टा रहनुभयो।
24 घन्टा रहनुभयो। 36 घन्टा रहिसकेपछि उहाँले आफैले म जान्छु।
आफू म जान्छु, म चाहिँ मानसिक बिरामी होइन, मेरो सबै कुरा छ, मेरो आमा पनि हुनुहुन्छ, बुवा पनि हुनुहुन्छ। अब मलाई चाहिँ यो रोग मात्रै निको भयो भने मलाई हुन्छ भनेर भन्नुभयो। अनि हामीले उहाँलाई चाहिँ सहज हुने थेरापी गर्ने ठाउँ ओरेक नेपाल महिला पुनर्स्थापना केन्द्र भन्ने छ।
विराटनगरको कुन के ओरे महिला पुनर्स्थापना केन्द्र, यो चाहिँ विराटनगर कहाँनिर छ भनिदिन सक्नुहुन्छ?
हजुर, विराटनगरको यो रोडसेस चोकबाट पश्चिमपट्टि हो यसको मुख्य केन्द्रीय कार्यालय।
जे होस् त्यहाँ त्यस्ता महिलाहरूलाई राम्रै सुरक्षा सहयोग हुन्छ।
यस्तोलाई हिंसा पीडितहरूलाई होइन, त्यस्ता हिंसा पीडितहरूलाई चाहिँ संरक्षण गर्ने संस्था हो। यो धेरै पुरानो संस्था हो।
हुन्छ त यो तपाईँहरूको माया घर राम्रो होस्, राम्रो गरिरहनु भएको छ र तमाम दर्शकवृन्दहरूले जहाँ हेरिरहनु भएको छ तपाईँहरू पनि यो माया घरलाई आफ्नो तवरले साथ सहयोग, अब भन्छ नि मुठीदान गर्न सक्नुहुनेछ भन्दै अन्तमा जाँदा जाँदै तमाम नेपाली दर्शकवृन्दहरूलाई अथवा तपाईँको आफ्नो भनाइ के छ अन्तमा?
मान्छेको जीवन भनेको एकपल्ट आउँछ, फेरि पुनर्जन्म हुन्छ भन्ने पनि थाहा छैन। सेतो कात्रोमा गोजी हुँदैन रे, मृत्युपछि कसैको खोजी हुँदैन रे, अनि मसान घाटमा रोजी हुँदैन रे। त्यही भएर बाँचुन्जेलसम्म सत्कर्म गरौँ, सबैलाई माया गरौँ, कसैलाई पनि चित्त नदुखाउँ, यस्ता अलपत्र परेका मानवहरूलाई माया गरौँ।
म अलपत्र परेको छैन, मेरो टहरा
फर्क फर्कै जाऊ समाऊ मानिसहरूको पाऊ, मलम लगाऊ आर्तहरूको चराइरहेको गाउँ, त्यही भगवान्को बास हुन्छ। मन्दिरमा भन्दा चाहिँ मान्छेको मनमा बास हुन्छ। यही कुरा भन्न चाहन्छु। र कोही पनि माया घर नेपाल एकपल्ट चाहिँ जहाँ गए पनि जुनसुकै ठाउँमा पुगे पनि सुनसरी जिल्ला आएपछि एकपल्ट माया घर हेर्नु होला। मानवताको घर हो यो र नेपालभरिका 65 जिल्लाका मानवहरू यस ठाउँमा हुनुहुन्छ यो पवित्र घरलाई माया गर्नको लागि। र एक इँटा अभियानमा एउटा इँटालाई 20 रुपियाँ पर्छ। हाम्रो इँटा अभियानले नै यो ठाउँसम्म हामी ल्याएका छौँ। अब माथिल्लो तल हामी इँटा अभियानलाई नै बनाउँदैछौँ, कसले दिन्छ भन्ने ग्यारेन्टी छैन, उहाँहरूलाई बस्नको लागि अभाव छ। त्यसो हुँदाखेरि एउटा इँटालाई 20 रुपियाँ पर्छ। 20 रुपियाँ मात्रै दिनुभयो भने तपाईँको एउटा पर्खालमा एउटा इँटा थपिन्छ। त्यो काममा पनि सहयोग गरिदिनु होला भन्दै सबैलाई धन्यवाद दिन चाहन्छु।
अन्तमा यहाँको यो ठेगाना र नम्बर, सम्पर्क नम्बर पनि भनिदिनुहोस् न।
विशेष गरेर 9842064323 अध्यक्षको नम्बर, 9842035559 कोषाध्यक्ष, 9852048819 यो चाहिँ सचिवको नम्बर, 3 जनाको कार्य समितिको रहेको छ। र यो इटरी 2 कोशी प्रदेशको सुनसरी जिल्ला इटरी उपमहानगरपालिका वार्ड नम्बर 2 मा रहेको छ। हवाई चोक माया घर भनेपछि सबैलाई थाहा हुन्छ।
ओके दर्शकवृन्द, तपाईँहरूले अहिलेसम्म हेरेर हामीलाई साथ दिनुभएकोमा यहाँलाई विशेष धन्यवाद र विशेष विशेष धन्यवाद हाम्रो मायाघर सञ्चालक समितिका अध्यक्ष, तपाईँको नाम फेरि एकचोटि, सुभद्रजीलाई धेरै धेरै धन्यवाद छ, जो यहाँ सयौँ आमाहरूलाई हेरविचार गरिरहनु भएको छ भने दर्शकवृन्द फलोअप रहनुहोस् र यो भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनको लागि अनुरोध गर्दै म प्रस्तोता कुशल किराँती पनि होजेल हुन्छु।
सुभद्रा प्याकुरेल।
धन्यवाद, नमस्कार।